आज यस्तो विडम्बना छ आमा बुवा, जसलाई हर चिज प्राप्ति भयो, सानोमा जन्मायो, पालन पोषण गर्यो, हुर्कायो, ठुलो बनायो, छोरा बुढेसकालको सहारा बन्ला भन्यो, बुहारी ल्याउलिन्, मेरो बुढेसकालकी सहारा बन्लिन् भन्यो। छोराले बुहारी ल्याए पछाडि नातिलाई पढाउने बहानामा सहर पस्न थाले बुहारीहरू। आज नातिलाई म पढाउनु पर्छ, मेरो छोरा यो राम्रो शिक्षा पाउँदैन भनेर बजार पस्न थाले। बजार गएका थिए एक दिन, धेरै वर्ष भइसकेको थियो, करिब 5-7 वर्ष भएको थियो। छोराले बुहारी अर्थात् श्रीमती र नातिलाई, आफ्नो छोरालाई सहर पढाउन लगेको। एक दिनको कुरा, उनीहरू घरबाट सपिङ गर्न निस्किएका थिए। आमा घरबाट कपडा किन्न बजार घुम्न गएका थिए। त्यतिकैमा श्रीमतीले आफूलाई मन परेको चिज एउटा पसलमा देखेपछि श्रीमानलाई भनिन्, एकछिन मेरो छोरालाई हेर्नुहोस् तपाईँले, म त्यहाँ गएर किनेर ल्याउँछु सामान भनेर। त्यहाँ गएर सामान किनेर ल्याउँछु, छोरालाई तपाईँ हेर्नुहोस् भनेर छोरा श्रीमानसँग छोडेर उनी सामान किन्न गइन्। श्रीमान पनि के राम्रो चिज देखे, किन्न लागे। उतातिर छोरा कहाँ गयो थाहै भएन, छोरा हराएर गयो। आएर श्रीमती कराउन थालिन्, रुन थालिन्, पीडा पोख्न थालिन्, मेरो छोरा खै, म त एकछिन पनि बाँच्न सक्दिनँ छोरा बिना, मेरो छोरा भएन भने म बाँच्दिनँ, म यहीँ मर्छु भन्न थालिन्। अनि श्रीमानले भन्यो, अरे तिमी एकछिन तिम्रो छोरासँग छुट्टिएर बाँच्न सक्दिनौ भने तिमीलाई हेक्का रहोस्, तिम्रै कारणले आज म मेरो आमासँग 5 वर्ष छुट्टिएर बाँचेको छु, सहर ल्याएर मलाई राखेकी छेउ, मलाई कस्तो भयो होला, तिमीरी आमालाई कस्तो भयो होला, तिमीले एकपटक सोच्यौ? त्यो श्रीमानले भने, हो आज यस्तो पीडा छ आम भक्तहरू, त्यसैले म बिन्ती गर्छु जसले आमा बुवालाई माया गर्नुहुन्छ।